झापा र सर्लाहीमा विशेष सुरक्षा सादा पोसाकका प्रहरी परिचालन। प्रलोपाका गण्डकी प्रदेश अध्यक्ष शर्मा नेकपा प्रवेश। निर्वाचनको व्यवस्थापन र कर्मचारी खटनपटनका सबै काम सम्पन्न। होलीको दिन सुनको भाउ ५,६००ले बढ्यो। रामेछापमा मतपेटिकासहित निर्वाचनमा खटिएका कर्मचारी सवार गाडी भिरबाट खस्यो, एकजनाको मृत्यु। र इजरायली आक्रमणबाट लेबनानमा कम्तीमा ३१ जनाको मृत्यु, धेरै घाइते। नमस्कार, साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। साझा न्युज तपाईले युट्युब च्यानल र फेसबुक पेज मार्फत एकैसाथ सुन्न सक्नुहुनेछ। साझा न्युज सुरु गरौँ झापा र सर्लाहीमा विशेष सुरक्षा सादा पोसाकमा प्रहरी परिचालन गरिएको प्रसङ्गबाट। चुनावी हस्तक्षेपको रूपमा हेरिएका झापा 5 र सर्लाही 4मा विशेष सुरक्षा अपनाइएको छ। हेभी वेट भिडन्त र आफ्ना दलले प्रधानमन्त्रीको उम्मेद्वार बनाएर अघि सारेका व्यक्तिबीचको भिडन्तले यी दुई क्षेत्रमा सबैभन्दा बढी सुरक्षा चुनौती थपिएको छ, जसका कारण अहिले झापा र सर्लाहीमा विशेष सुरक्षा रणनीति अपनाइएको प्रहरी प्रधान कार्यालयले बताएको छ। यी दुवै क्षेत्रमा केही घटना हुन सक्ने विश्लेषणसहित थप प्रहरी खटाउनदेखि सूचना सङ्कलनका लागि सादा पोसाकका प्रहरी पनि परिचालन गरिएको छ। निर्वाचनका लागि कुनै सुरक्षा चुनौती छैन। प्रहरी प्रधान कार्यालयबाट भर्चुअल माध्यमबाट प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले समेत आइतबार मातहतका प्रहरी युनिटहरूलाई निर्देशन दिँदै विशेष ध्यान दिन निर्देशन दिएका थिए। अहिले झापा र सर्लाहीमा सादा पोसाकमा सूचना सङ्कलनका लागि पर्याप्त मात्रामा प्रहरी खटाइएको छ। नेपाल प्रहरीको निर्वाचन सुरक्षा विश्लेषण महाशाखाले सूचना सङ्कलन गरेर महानिरीक्षक कार्कीलाई ब्रिफिङ गराइएको छ। त्यसपछि कार्कीले उच्च सतर्कता अपनाउनेले यस क्षेत्रका प्रहरीलाई विशेष निर्देशन दिएको स्रोतले बताएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका गण्डकी प्रदेश अध्यक्ष नेपाली कम्युनिस्ट पार्टी नेकपा प्रवेश गरेका छन्। प्रलोपाका केन्द्रीय सदस्य समेत रहेका यज्ञ बल्लभ शर्मा नेकपा प्रवेश गरेका हुन्। उनलाई नेकपाका नेताहरू दिननाथ शर्मा र हितमान शाक्यले स्वागत गरेका थिए। उनी तत्कालीन माओवादी केन्द्रबाट विद्रोह गरी जनार्दन शर्माले गठन गरेको प्रलोपामा लागेका थिए। यस्तै निसीखोला 1 लेवाङका नेकपा एमालेका गण्डकी प्रदेश सदस्य अमरसिंह घरती नेकपामा प्रवेश गरेको नेकपाका नेता तथा बागलुङ जिल्ला इन्चार्ज चन्द्रबहादुर बुढासागरले जानकारी दिएका छन्। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचनको व्यवस्थापन र कर्मचारी खटनपटनका सबै काम सम्पन्न भएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि निर्वाचनको व्यवस्थापन र कर्मचारी खटनपटनका सबै काम सम्पन्न भइसकेको जानकारी दिए। उनका अनुसार मतदान अधिकृतहरू मतदान केन्द्र र स्थलमा गइसकेका छन्। मतदानको प्रक्रियाका लागि आवश्यक सामग्रीहरू पनि पुगिसकेका छन्। निर्वाचनका लागि आयोगले 4 फागुनदेखि 18 फागुन सोमबारसम्मका लागि निर्वाचन प्रचार प्रसारको समय निर्धारण गरेको थियो। आज राति 12 बजेदेखि मौन अवधि सुरु हुन्छ। यो मतदानको प्रक्रिया सुरु भएर सम्पन्न नभएसम्म कायम रहने बताइएको छ। सोमबार सुनको भाउ तोलामा ५,६००ले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला ३,२६,१०० रुपियाँले तोकेको हो। अघिल्लो दिन प्रति तोला ३,२०,५०० रुपियाँ थियो। मध्य पूर्वमा देखिएको तनावले अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ बढेसँगै नेपाली बजारमा प्रभाव देखिएको हो। यसअघि माघ 15 गते सुनको भाउ प्रति तोला 3,३९,००० रुपियाँ पुगेको रेकर्ड थियो। त्यस्तै चाँदीको भाउ तोलामा 35 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 5,९८५ रुपियाँमा कारोबार भएको चाँदी आज 6,020 रुपियाँमा कारोबार भइरहेको छ। रामेछापमा निर्वाचनमा खटिएका कर्मचारी सवार गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाका अनुसार रामेछाप नगरपालिका 2 सिरुबारी भन्ने ठाउँमा ना 7 ख 6768 नम्बरको बोलेरो जीप दुर्घटना परेको थियो। सो जीप भिरबाट खस्दा एकजना सुरक्षाकर्मीको मृत्यु भएको हो।
उक्त जीपमा निर्वाचनमा खटिएका कर्मचारीदेखि सुरक्षाकर्मी समेत थिए। गाडीमा निर्वाचन सामग्री सहित 10-11 जना निर्वाचनमा खटिएका कर्मचारी थिए। अहिले उद्धारका काम भइरहेको र थप विवरण आउन बाँकी रहेको प्रमुख जिल्ला अधिकारी थापाले जानकारी दिए। लेबनानी स्वास्थ्य मन्त्रालयका अनुसार इजरायलले बेरुत र दक्षिणी लेबनानमा आक्रमण गरेको छ। मन्त्रालयका अनुसार आक्रमणमा 31 जनाको मृत्यु भएको र अन्य 149 जना घाइते भएका छन्। एक विज्ञप्तिमा उल्लेख गरिए अनुसार मृत्यु हुनेको संख्या प्रारम्भिक रहेको भनिएको छ। यसअघि इजरायलले लेबनानमा 50 भन्दा बढी सहर र गाउँका बासिन्दाहरूलाई आक्रमणबाट बच्न तुरुन्तै आफ्नो घर खाली गर्न चेतावनी दिएको थियो। यसैबीच इजरायली सेनाले एक विज्ञप्ति जारी गर्दै हेजबुल्लाबाट भएको सम्प्रेषणको जवाफमा लेबनानमा रहेका लक्षित आक्रमण गरिएको बताइएको छ। हिजबुल्लाले पनि लेबनानबाट इजरायलतर्फ मिसाइल र ड्रोन प्रहार गरेको पुष्टि गरेको छ। समूहले इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको हत्याको बदला लिन यो कारवाही गरिएको बताइएको छ। हवस् त अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नु भएको छैन भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।